आजको हाम्रो गहन चर्चाको विषय छ, किन एक सर्वशक्तिमान सर्वज्ञानी ईश्वरले मानवको रूपमा जन्म लिएर दुःख भोगेर अन्ततः क्रुसको त्यो कष्टदायी मृत्यु रोज्ने निर्णय गर्नुभयो।
हो, यो प्रश्न धर्मशास्त्रको सबैभन्दा गहिरो प्रश्नहरूमध्ये एक हो र यसको उत्तर मतलब कुनै एउटा साधारण कारणमा मात्र सीमित छैन।
त्यही त, आज हामीले हेर्न लागेको सामग्रीले त यो घटनालाई एउटा कस्तो भने बहुआयामिक ब्रह्माण्डीय नाटकको रूपमा प्रस्तुत गर्छ।
एकदम, जसको योजना सृष्टिको सुरु हुनुभन्दा अघि नै तयार थियो भनिएको छ।
र त्यो सामग्री एउटा कोरियाली धर्मशास्त्रीय विश्लेषण हो। त्यसैले छलफलको क्रममा हामी केही मूल कोरियाली शब्दहरू पनि उल्लेख गर्नेछौँ।
हो, ताकि त्यसको गहिराई र भाव नहराओस्।
हाम्रो उद्देश्य केवल पाँचवटा कारणहरूको सूची बनाउनु मात्र होइन, बरु ती कारणहरू पछाडिको तर्क, त्यो ब्रह्माण्डीय तर्कलाई बुझ्नु हो। ल, सुरु गरौँ है त।
हुन्छ।
यो सामग्रीले भन्छ कि परमेश्वरलाई स्वर्गदूत र पहिलो मानव आदम दुवैको पतनबारे पहिले नै थाहा थियो। अब यो पूर्वज्ञानले नै सबै कुरालाई गति दियो, होइन र?
वास्तवमा त्यो पूर्वज्ञानले नै सृष्टिको उद्देश्यलाई आकार दियो। त्यो लेखमा केमा जोड दिएको छ भने परमेश्वरले सृष्टिलाई पूर्णता दिने माध्यमको रूपमा आदमको लागि प्रायश्चित गर्ने प्रक्रियालाई नै छान्नुभयो।
ए।
यही कारणले गर्दा धर्मशास्त्रमा उल्लेख गरिएको परमेश्वरको त्रिएक स्वरूपको दोस्रो व्यक्तित्व, जसलाई वचन वा पुत्र पनि भनिन्छ, उहाँ नै समय र स्थानभित्र आदम अर्थात् मानवको रूपमा आउनुभयो।
मतलब यो कुनै आकस्मिक योजना थिएन।
थिएन, बरु सृष्टिको मूल योजना नै यही थियो।
त्यसो भए पहिलो कारण सिधा प्रायश्चितसँग सम्बन्धित छ। तर यहाँ मेरो मनमा एउटा प्रश्न उठ्छ, यदि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भने उहाँले सिधै ल मैले सबैलाई माफ गरिदिएँ भन्न सक्नुहुन्न थियो र?
हो, यो एउटा उत्कृष्ट प्रश्न हो।
किन यस्तो जटिल र कष्टदायी प्रक्रिया अपनाउनु पर्यो? यो प्रायश्चित किन यति आवश्यक थियो? र स्रोतले यसको जवाफ परमेश्वरको स्वरूप भन्ने अवधारणामा लुकेको बताउँछ। यहाँ पहिलो कोरियाली शब्द आउँछ, हानानिमेउ ह्योङसाङ।
हो, यो शाब्दिक अर्थ परमेश्वरको स्वरूप हो, तर यो बाहिरी रूप वा शारीरिक समानता होइन। यो विश्लेषणले यसलाई यस्तो प्राणीको रूपमा परिभाषित गरेको छ जसले परमेश्वर र छिमेकीलाई पूर्ण रूपमा प्रेम गर्छ, उहाँका आज्ञाहरू पालन गर्छ र जसमा पाप गर्ने सम्भावना नै समाप्त भइसकेको छ।
ए, भनेपछि जसको स्वतन्त्र इच्छा पूर्ण भएको छ।
ठिक त्यही हो।
यो त सृष्टिको अन्तिम लक्ष्य भयो नि त, एक सिद्ध अवस्था जहाँ प्रेम र आज्ञाकारिता स्वाभाविक हुन्छ।
एकदम। माफीले सम्बन्ध पुनर्स्थापित गर्न सक्छ, तर त्यसले प्राणीको स्वभावलाई पूर्णता दिँदैन। सृष्टिको लक्ष्य केवल माफी दिनु मात्र होइन, बरु प्राणीहरूलाई त्यही परमेश्वरको स्वरूपमा पुर्याउनु हो।
त्यसैले उहाँ आफै मानव बन्नुभयो।
हो, त्यो पूर्ण स्वरूप बन्ने वा उहाँले त्यो लक्ष्य कस्तो देखिन्छ र त्यो प्राप्त गर्न सम्भव छ भनेर देखाउनको लागि एउटा जीवित नमुना प्रस्तुत गर्नुभयो।
त्यो त हो।
मानवको रूपमा आएर उहाँले मानवजातिको पापको ऋण मात्र तिर्नु भएन, तर मृत्युमाथि विजय हासिल गरेर त्यो सिद्ध स्वरूपको बाटो पनि खोल्नुभयो।
यो साँच्चै रोचक छ। स्रोतले यो पनि स्पष्ट पारेको छ कि यो योजना स्वर्गदूतहरूको लागि होइन, तर मानव जातिको लागि थियो।
हो।
यदि स्वर्गदूतहरूको लागि भएको भए उहाँ स्वर्गदूतको रूपमा आउनुहुन्थ्यो भनिएको छ। यसले त मानव जातिलाई ब्रह्माण्डको केन्द्रमा राख्छ नि।
एकदम। यो छनौटले योजनाको केन्द्रबिन्दु मानव जाति हो भन्ने देखाउँछ। मानवको रूपमा आएर उहाँले मानव जातिको समस्यालाई प्रत्यक्ष रूपमा समाधान गर्नुभयो। पापको दासत्वबाट मुक्ति, गुमेको अधिकारको पुनर्स्थापना र मृत्युमाथि विजयको नमुना। यो नै उहाँ मानव बनेर क्रुसमा मर्नुको पहिलो र आधारभूत कारण भयो।
हो, पहिलो कारण यही हो। ठिक छ, उहाँले पापको ऋण तिर्नुभयो, तर दोस्रो कारणले यो देखाउँछ कि यो मृत्युको बारेमा मात्र होइन, बरु एक सिद्ध जीवन जिउने बारेमा पनि थियो।
जीवनको बारेमा। सामग्रीमा श्रापित शरीर धारण गरेर आज्ञाहरूको सत्यता प्रमाणित गर्ने कुरा छ। यहाँ अर्को कोरियाली शब्द छ, छजुबादन युक्छे, जोजुबादन युक्छे।
हो।
यसको अर्थ के हो?
जोजुबादन युक्षे अर्थात् श्रापित शरीरले पापको कारणले कमजोरी, रोग, भोक र मृत्युको अधीनमा रहेको मानव शरीरलाई जनाउँछ। यहाँ पहिलो आदम र अन्तिम आदम।
ए, ती दुई बीचको भिन्नता।
हो, त्यो भिन्नता महत्त्वपूर्ण छ। पहिलो आदम अर्थात् हामी जस्ता साधारण मानिसले क्षमा पाएपछि पनि पवित्र आत्माको सहायता बिना परमेश्वरका आज्ञाहरू पूर्ण रूपमा पालन गर्न सक्दैनौँ। हाम्रो शरीर र इच्छा कमजोर छ।
तर अन्तिम आदम फरक हुनुहुन्थ्यो। उहाँले त्यही कमजोर श्रापित शरीर लिनुभयो, तर परिणाम फरक भयो।
एकदमै। अन्तिम आदमले सुरुदेखि नै आफ्नै धार्मिकता र पवित्र आत्माको शक्तिद्वारा त्यही कमजोर शरीरमा पापमाथि पूर्ण विजय हासिल गर्नुभयो। हो, भोक, तिर्खा, थकान सबै मानवीय कमजोरीहरूको बीचमा रहेर पनि।
हो, उहाँले परमेश्वर र छिमेकीलाई प्रेम गर्ने आज्ञालाई कहिले तोड्नु भएन। उहाँले यो प्रमाणित गर्नुभयो कि परमेश्वरका आज्ञाहरू असम्भव नियम होइनन्,
बरु जीवन दिने सिद्धान्त हुन्।
हो, जुन कठिन परिस्थितिमा पनि पालना गर्न सकिन्छ। वाव, स्रोतमा एउटा शक्तिशाली उपमा पनि प्रयोग गरिएको छ नि, नजल्ने काँडाको झाडी।
त्यो मोसाले देखेको।
हो, जसरी झाडीमा आगो थियो तर झाडी जलेको थिएन, त्यसरी नै ईश्वरीयता मानव शरीरमा वास गर्यो, तर पाप वा मृत्युले त्यसलाई जित्न सकेन।
यो उपमा साँच्चै गहिरो छ।
यो त ईश्वरत्व र मानवताको सह अस्तित्वको अद्भुत चित्र भयो।
हो नि, यसले देखाउँछ कि परमेश्वरको उपस्थिति र उहाँका आज्ञाहरूले मानवतालाई नष्ट गर्दैन, बरु त्यसलाई पूर्ण बनाउँछ। उहाँको सम्पूर्ण जीवन नै यसको प्रमाण थियो।
उहाँले यो आफै गरेर देखाउनुभयो।
हो, ताकि भविष्यमा कसैले पनि यो त असम्भव छ भनेर बहाना बनाउन नसकोस्। यो सिद्ध जीवन र नम्रताको कुराले हामीलाई तेस्रो कारणमा लैजान्छ, जुन
एक ब्रह्माण्डीय नाटक जस्तो सुनिन्छ।
हो, अलि नाटकीय छ।
यहाँ उहाँको कार्यलाई हेलेल नामक एक पतित प्राणीसँग तुलना गरिएको छ।
हेलेल।
एउटाले आफूलाई उचाल्न खोज्दा पतन भयो, अर्कोले आफूलाई नम्र बनाउँदा उच्च पारियो।
हो, यो एक गहिरो विरोधाभास हो जसले ब्रह्माण्डको आधारभूत नैतिक सिद्धान्तलाई उजागर गर्छ।
हेलेल, जसलाई प्राय लुसिफर वा शैतानको प्रारम्भिक रूप मानिन्छ, ऊ एक सृष्टि थियो।
सृष्टि।
तर उसले आफूलाई सृष्टिकर्ता जस्तै बनाउन खोज्यो, शक्ति खोज्न खोज्यो र परिणामस्वरूप उसको पतन भयो। तर परमेश्वरको दोस्रो व्यक्तित्व, जो आफै सृष्टिकर्ता हुनुहुन्थ्यो, उहाँले ठिक उल्टो गर्नुभयो।
ठिक उल्टो।
उहाँले आफूलाई सृष्टि अर्थात् एक साधारण मानवको स्तरमा झार्नुभयो र मृत्युसम्मै आज्ञाकारी बन्नुभयो।
एउटा माथि जान खोज्दा तल खस्यो, अर्को तल आउँदा माथि उचालियो। यो त ब्रह्माण्डको नियमको पूर्ण उल्टोपाल्टी जस्तो देखिन्छ नि।
ठिक त्यही हो। र यस नम्रता र आज्ञाकारिताको कारण उहाँलाई सिंहासनमा उचालियो र सम्पूर्ण समय र स्थानको उत्तराधिकारी बनाइयो।
स्रोतमा दुईवटा सुन्दर कोरियाली क्रियापदहरू छन्। उहाँले आफूलाई नाचुससना अर्थात् नम्र बनाउनुभयो, तर पहिलो परमेश्वरले उहाँलाई नोफिसत्ता अर्थात् उच्च पार्नुभयो। वाह!
यसले देखाउँछ कि साँचो उचाइ शक्ति खोसेर होइन, तर प्रेमपूर्ण सेवा र आज्ञाकारिताबाट आउँछ।
त्यसो भए यो केवल एउटा व्यक्तिगत कार्य थिएन, सम्पूर्ण सृष्टिको लागि एक सिद्धान्त स्थापित गर्नु थियो।
बिल्कुल, यो एक विश्वव्यापी सिद्धान्तको प्रदर्शन थियो। साँचो महानता र सम्मान शक्ति खोजी गरेर वा अरूमाथि शासन गरेर होइन, बरु परमेश्वरप्रति आज्ञाकारी भएर र छिमेकीलाई प्रेम गरेर प्राप्त हुन्छ।
त्यो विश्लेषणले के भन्छ भने परमेश्वरले प्रेमद्वारा शासन गर्नुहुन्छ।
हो, त्यसैले उहाँले प्रेम गर्नेहरूलाई मात्र उच्च पार्नुहुन्छ। उहाँको जीवन, मृत्यु र पुनरुत्थान नै यो सिद्धान्तको सबैभन्दा ठूलो प्रमाण हो।
नम्रताको यो ब्रह्माण्डीय सिद्धान्त साँच्चै शक्तिशाली छ। तर के यो केवल एउटा नैतिक उदाहरण मात्र थियो वा यसको कुनै व्यावहारिक उद्देश्य पनि थियो?
व्यावहारिक उद्देश्य पनि थियो।
स्रोतले चौथो कारणमा सायद यसले कुरा गरेको छ, होइन र? यसले मानव जातिको लागि मुक्तिको एक स्पष्ट बाटो देखाएको छ भनेर।
हो, चौथो कारण अझ व्यावहारिक र व्यक्तिगत छ। उहाँको आज्ञाकारिताले मानवलाई पछ्याउनको लागि एक ठोस नक्सा वा बाटो प्रदान गर्यो।
उहाँले केवल यसो गर भनेर आदेश दिनु भएन।
दिनुभएन, बरु आफैले त्यो कठिन बाटोमा हिँडेर देखाउनुभयो। स्रोतले भन्छ कि जो पश्चाताप गरेर उहाँको पछि लाग्छन्, उनीहरूलाई आगोको कुण्ड अर्थात् बुलमुतबाट बचाइनेछ।
यदि उहाँले यो बाटो नदेखाउनु भएको भए के हुन्थ्यो?
के मानिसले आफै यो बाटो पत्ता लगाउन सक्दैनथ्यो?
यो सामग्री अनुसार असम्भव थियो।
असम्भव।
हो, यदि उहाँ मानव बनेर क्रुसको बाटोमा नहिँड्नु भएको भए मानिसले मुक्तिको बाटो कहिल्यै फेला पार्ने थिएन। त्यो बाटो अन्धकारमा हराउने थियो। उहाँले आफ्नो जीवन र मृत्युद्वारा त्यो बाटो खोल्नुभयो, त्यसलाई उज्यालो पार्नुभयो र सबैलाई पछ्याउनको लागि निमन्त्रणा दिनुभयो।
सामग्रीमा केही विशेष चित्रहरू पनि छन्, जस्तै आफ्नो क्रुस बोक्नु र उहाँको रगतले खोलिएको पर्दाबाट भएर पवित्र आत्मासम्म पुग्नु। यहाँ पर्दाको लागि हुइजाङ शब्द प्रयोग गरिएको छ नि?
हो, हुइजाङ। ती चित्रहरूले यो यात्रालाई जीवन्त बनाउँछन्। हुइजाङ वा पर्दाले पुरानो करारको मन्दिरको त्यो बाक्लो पर्दालाई जनाउँछ जसले परमेश्वरको पवित्र उपस्थितिलाई साधारण मानिसबाट अलग गर्थ्यो।
ए, त्यो पर्दा।
सुसमाचारका पुस्तकहरूमा भनिएको छ कि येशूको मृत्युको क्षणमा मन्दिरको त्यो पर्दा माथिदेखि तलसम्म च्यातियो।
यसको प्रतीकात्मक अर्थ, यसको अर्थ हो उहाँको शरीरको मृत्युले परमेश्वरसम्म पुग्ने बाटो सबैका लागि खोलिदियो। अब कुनै बाधा रहेन। र अब अन्तिम पाँचौं कारण, जुन सायद सबैभन्दा नाटकीय र बुझ्न अलि गाह्रो पनि छ। परमेश्वर दुष्टताको वास्तविक स्वरूपलाई उदाङ्गो पार्न मानव बन्नुभयो। एक मिनेट रोकिनुहोस् है।
हुन्छ।
यदि शैतानले सृष्टिकर्तालाई मार्न सक्छ भने के यसले परमेश्वर सर्वशक्तिमान हुनुहुन्न भन्ने देखाउँदैन र? यो कुरा अलि विरोधाभासपूर्ण लागेन?
यो विरोधाभासपूर्ण देखिन्छ, तर स्रोतले यसलाई एक रणनीतिक कदमको रूपमा प्रस्तुत गर्दछ। यो परमेश्वरको कमजोरीको प्रदर्शन थिएन।
थिएन।
थिएन, बरु दुष्टताको वास्तविक अनुहार सम्पूर्ण ब्रह्माण्ड सामु उदाङ्गो पार्ने एउटा चाल थियो। सर्वशक्तिमान परमेश्वरले आफूलाई मार्न दिनुभयो।
दिनुभयो।
उहाँले प्रतिरोध गर्न सक्नुहुन्थ्यो, तर उहाँले शैतान र उसको अनुयायीहरूलाई उनीहरूको विद्रोहको तार्किक निष्कर्षसम्म पुग्न दिनुभयो।
एक किसिमको ब्रह्माण्डीय प्रदर्शन जहाँ दुष्टताले आफैलाई दोषी प्रमाणित गर्छ।
तपाईँ त्यसो भन्न सक्नुहुन्छ। उहाँले शैतानलाई आफूलाई मार्न अनुमति दिनुभयो र यो कार्यबाट के प्रकट भयो भने यदि शैतानसँग पूर्ण शक्ति र अवसर भयो भने उसको विद्रोह र स्वार्थ यति चरममा पुग्छ कि
कि उसले आफ्नै सृष्टिकर्तालाई मार्नेछ।
कुनै हिचकिचाहट बिना। यसले शैतानको शासनको अन्तिम परिणाम के हो भनेर सबै प्राणी सामु स्पष्ट पारिदियो। यो साँच्चै एउटा डरलाग्दो भिन्नता हो। एकातिर प्रेमले भरिपूर्ण परमेश्वर पापी मानिसको लागि मर्नुहुन्छ, अनि अर्कोतिर
अर्कोतिर स्वार्थी शैतान आफ्नै महत्वाकांक्षा पूरा गर्न सृष्टिकर्तालाई मार्छ।
हो, र यो कार्यले शैतानको शासनको वास्तविकता के हो, त्यो हो क्रूरता, विनाश र विद्रोह भन्ने कुरालाई पूर्ण रूपमा उदाङ्गो पार्छ।
ए।
साथै परमेश्वरका आज्ञाहरू तोड्दा हुने दुःख र अन्तिम परिणाम के हो भन्ने पनि यसले देखाउँछ। यो सामग्री अनुसार यो घटनाले शैतानको न्यायलाई निश्चित र जायज ठहराउँछ, किनभने सम्पूर्ण सृष्टिले देख्यो कि उसको बाटोको अन्त्य कहाँ हुन्छ। आज हामीले एउटा गहिरो प्रश्नको जवाफ खोज्ने प्रयास गर्यौं र यो कोरियाली धर्मशास्त्रीय स्रोतका अनुसार पाँच मुख्य कारणहरू पायौं। पहिलो, मानव जातिको लागि प्रायश्चित गर्न। दोस्रो, परमेश्वरका आज्ञाहरू पालना गर्न सकिन्छ भनेर प्रमाणित गर्न, हो, कमजोर मानव शरीरमा पनि।
तेस्रो, साँचो महानता नम्रतामा छ भन्ने ब्रह्माण्डीय सिद्धान्त स्थापित गर्न। चौथो, मुक्तिको लागि एक स्पष्ट बाटो खोल्न र पाँचौं, दुष्टताको वास्तविक अनुहारलाई उदाङ्गो पार्न।
यी सबैलाई एकसाथ हेर्दा क्रुसको घटना केवल एउटा दुःखद अन्त्य होइन। यो विश्लेषण अनुसार यो एक बहुआयामिक पूर्वनिर्धारित कार्य हो जसले सृष्टिको लागि परमेश्वरको योजना पूरा गर्दछ, उहाँको प्रेम र न्याय दुवैलाई प्रदर्शन गर्दछ।
अनि मानवजातिको लागि एउटा बाटो प्रदान गर्दछ।
हो, र अन्तमा दुष्टतामाथि न्याय स्थापित गर्दछ। यो सृष्टिको इतिहासको केन्द्रबिन्दु हो।
स्रोतले बताउँछ कि अन्तिम आदमले मृत्युमाथि विजय हासिल गरे र उहाँबाट पुनर्जन्म पाउनेहरूले पनि त्यस्तै गर्नेछन्। यसले हामीलाई सोच्न बाध्य बनाउँछ। यी स्रोतहरूले एक व्यक्तिद्वारा पूरा भएको ब्रह्माण्डीय योजना प्रस्तुत गर्दछन्। तर तिनीहरूले यो पनि संकेत गर्छन् कि यो रूपान्तरण स्रोतले भने जस्तै पशुको स्वरूपबाट परमेश्वरको स्वरूपमा अरूको लागि पनि उपलब्ध बाटो हो।
हो।
त्यसो भए प्रश्न उठ्छ, एक प्राणीले आफ्नो जीवनमा सृष्टिकर्ताको त्यो नम्र, प्रेमपूर्ण र विजयी स्वरूपलाई कसरी प्रतिबिम्बित गर्न सक्छ र विजयको यो उदाहरणलाई व्यक्तिगत स्तरमा कसरी पछ्याउन सक्छ?